विषयमा त्यसको सम्पूर्णताभित्र पनि त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो बेपत्ता छानबिन र सत्य मेलमिलाप तथा सत्य निरूपण छ, यस विषयमा हामीले बारम्बार भन्दै आएका छौँ, द्वन्द्व हामी कहाँ भएको हो, द्वन्द्वरत पक्ष नेपाली थिए, द्वन्द्वको समाधान नेपालीले गरेका छन् र जघन्य अपराधमा कुनै पनि प्रकारको उन्मुक्ति हुने कुरालाई हामीले अस्वीकार गरेका छौँ। त्यसो भएपछि यसमा अरूका चासोहरूलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले उपयुक्त बेलामा आफ्नो दृष्टिकोण आवश्यक पर्दा त्यसलाई अगाडि ल्याउनेछ र नेपालको द्वन्द्व समाधानको निम्ति यहाँका पक्षहरूको बीचमा नै समझदारी प्रमुख कुरा हो। अरू कसैले भन्ने मात्रै कुराले यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन। त्यसैले यो वा त्यो भनेर यो विषयलाई धेरै घिचोल्नुभन्दा हामीले संसदमा यस सम्बन्धी आवश्यक कुराहरू लैसकेका छौँ र त्यो नेपालीहरूले नै हल गर्नुपर्छ। र हाम्रो दावा के छ भने द्वन्द्व व्यवस्थापनको निम्ति नेपाल समकालीन दुनियाँमा पछिल्लो इतिहासभित्र एउटा आफैमा नमुना हो। त्यस हिसाबले हाम्रो क्षमतामाथि पनि अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास राख्नुपर्दछ। सेटेलाइट हाम्रो आवश्यकता हो, हामीले त्यो महसुस गर्यौँ। त्यो हाम्रो सोभरेन्टीको कुरा हो, हाम्रो अधिकारको कुरा हो र आइटियुले हामीलाई उपलब्ध गराएको स्लटलाई प्रयोग गर्ने कुरा हो। त्यसैले यसमा राजनीतिको कुनै गन्ध आउँदैन। यो विशुद्ध टेक्निकल विषय हो र ब्यान्डविथ हामीलाई इमर्जेन्सीमा जरुरी पर्ने ब्यान्डविथ, यो यहाँहरूलाई पनि जगजाहेर छ कि हामी विभिन्न प्रकारको जोखिममा छौँ। भूकम्पीय जोखिम, बाढी पहिरोको जोखिम, डुबानको जोखिम, आँधीहुरीको जोखिम, चट्याङको जोखिम, अनेक प्रकारका प्राकृतिक प्रकोपहरूद्वारा हामी घेरिएका छौँ। त्यसैले एउटा अहिले हामीले किनेर पनि चलाएका छौँ र भोलि पनि किन्नु पर्ला कतिौँ चिजहरू, तर यो चाहिँ सञ्चार सम्बन्ध विच्छेद हुने कुरा हुन सक्दैन र ब्यान्डविथ र अरू चिजहरूमा पनि मौसमदेखि सबै कुराहरूमा, स्वास्थ्यदेखि खोज अनुसन्धानसम्म सबै कुरामा यसको महत्त्व छँदैछ। यो टेक्निकल विषय हो, यस विषयमा त्यसरी नै बुझ्दा राम्रो हुन्छ र छिमेकी मुलुकहरूसँग सम्भव भए नभएको कुरा होइन। हामीलाई कसो टेक्नोलोजी के छ सबै थाहा छैन, तर हामीले चाहिँ छलफलहरू चलाइरहँदाखेरि अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित कम्पनीहरू जसले धेरै ठाउँमा यसको सफल प्रयोग गरेका छन्, सेवा उपलब्ध गराएका छन्, त्यस्ता कम्पनीहरूसित हामीले छलफल गरेका हौँ र हामीले एमओयु गरेका हौँ। जोसुकै मुछिएको होस्, सरकारले आफ्नो काम गरिसकेको छ, त्यो जग्गा रोक्का राखिसकेको छ, आवश्यक कारबाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ। यसमा कुनै पद, ओहदा वा हैसियतले छानबिन प्रक्रिया वा सरकारी सम्पत्तिको रक्षा गर्ने कुरालाई प्रभावित बनाउन सक्दैन। म सरकारको तर्फबाट त्यो स्पष्ट पार्न चाहन्छु। 33 किलो सुनको कतिपल्ट भन्ने, एउटा 33 किलो त अब इन्डिया पुगेर समात्या पनि छ, त्यसमा नि कुरा छ। अब 33 किलो सुन त देख्नुभयो, तर मलाई यस्तो लाग्छ कि यो त हामीले खोजी गरेर भयो। 38 क्विन्टल सुन नै बेपत्ता भएको रहेछ नि विगतमा।
ती सबैलाई हामी त्यसको नेक्सस नै ध्वस्त बनाउने अभियानतर्फ छौँ। त्यसैले भ्रष्टाचार वा तस्करी वा कुनै पनि प्रकारको अपराधप्रति, राजस्व छलीप्रति, सरकारी सम्पत्तिको दुरुपयोगप्रति हामी सहनशील हुन सक्दैनौँ। त्यसैले घटनाहरू नघटाउन, मानिसहरू त्यस्तोमा लागेका छन् भने बन्द गर्न, त्यस खालका गतिविधि हरकतहरू नगर्न हामीले सचेत गर्ने हो। गर्छन् भने कानुनले समातेर लिएर आएर आवश्यक सजाय, क्षतिपूर्ति के के गर्नुपर्ने हो त्यो सबै नै भइ नै हाल्छ। त्यसैले यस विषयमा थप स्पष्ट पारिरहनु परेन जस्तो लाग्छ। एउटै सरकारको बोली हरेक हप्ता बदलिँदैन नि, बदलिन्छ र निर्णय नै गरिसक्यौँ हामीले। त्यस हिसाबले यसमा भ्रममा नपर्नु भए हुन्छ कि त्यो मात्रै होइन, तपाईहरुले अर्को पनि भनेको थिएँ मैले, सम्झिदिनु होला, सिराहाको पनि 28 बिघा, त्यस्ता अरू कहाँ कहाँ छन् भने तपाईहरुले पनि उजागर गरिदिनुहोस्। सरकारले ती सबैतिर को अनुहार हेरेर होइन, प्रधानमन्त्रीज्यूले त्यही भन्नुभएको छ, अनुहार हेरेपछि चिनिया पर्ला, नाता पर्ला, कुटुम्ब पर्ला, को पर्ला, कसो पर्ला, यही 3 करोड नेपालीभित्रको कुरा न हो यो। कोही न कोही त हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। त्यसैले त्यसबाट प्रभावित नहुने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले नै पटक पटक मिडिया मार्फत बताइ नै सक्नु भएको छ। त्यसो भएको हुनाले त्यही प्रश्न नगर्नुहोला, यो त कामै अगाडि बढिसक्यो नि। बरु अन्त त्यस्तो केही छ भने तपाईँहरूको पनि हामी सहयोग खोज्छौँ नि, कहाँ कहाँ छ उजागर गरौँ, देशको सम्पत्ति रक्षा गरौँ। त्यसको निम्ति हामीलाई कुनै पनि खालको आरोपले वा व्यङ्गले, अब आउँछ जान्छ, व्यङ्गहरू त्यस्तै हो, गरिराख्छन् मान्छेहरूले, तर देशको हितमा, जनताको हितमा हामी सबै अपमान सहेर भए पनि सबै काम गर्नको निम्ति तत्पर छौँ।